सबैभन्दा पहिला त हामीले एउटा आर्टबोर्ड लिने, आर्टबोर्ड लिनको लागि आर्टबोर्डमा जाने अनि कन्ट्रोल बारमा न्यू गर्छु अनि अलाइन गरेर राख्छु। अब हामीले ब्याक टर्सोको सबभन्दा फर्स्टमा ड्राफ्ट गरौँ है। यसको इन्स्ट्रक्सनहरू यहाँ छ, म यसलाई तल कपी गर्छु। हामी अल प्रेस गरेर ड्र्याग गऱ्यो भने सेलेक्सन टुल लिएर हामी कपी गर्न सक्छौँ। अनि अब चाहिँ हामीलाई यो ब्याक बडिसको प्याटर्न है, त्यो चाहिँ अब यहाँ मैले सिम्बलमा राखेको छु है। तपाईँहरूले सिम्बलमा राख्नु भएको छैन भने कहाँ सेभ गर्नुभएको छ त्यहाँबाट लिएर आउनुहोस् है। अनि सिम्बलबाट ल्याएपछि सबैभन्दा पहिला हामीले यो ब्रेक लिङ्क गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँ माथि यो कन्ट्रोल बारबाट पनि गर्न सक्नुहुन्छ, अर्को भनेको यहाँ राइट क्लिक गरेर यहाँबाट पनि ब्रेक लिङ्क टु सिम्बल गर्न सक्नुहुन्छ है, जे गर्दा पनि हुन्छ। ब्रेक लिङ्क गरेँ मैले। अनि अब हाम्रो यहाँ सबैभन्दा पहिला के छ इन्स्ट्रक्सनमा हामीलाई लेभल the sideways x भने चाहिँ एक्स साइडवेजलाई हामीले एक्स लेभल गर्ने अनि draw slash line as a illustrated भनेको यहाँ जसरी स्ल्यास लाइन ड्र गराएको छ त्यसै गरी ड्र गर्ने है त। ल, म यसलाई ब्ल्याक गरिदिन्छु है, यसको स्ट्रोक ब्ल्याक। टाइप टुलको लागि हामी टी है सर्टकट की, म यसलाई एक्स लेभल गरिदिएँ। र साइडवेज यो हो हैन, यसमा एक्स लेभल गरेँ। अनि यहाँबाट हामी कति जानुपर्ने छ भन्दाखेरि 2 इन्च भित्र जानुपर्ने छ है त। भनेपछि अब यसको लागि मैले के गरिदिन्छु, डाइरेक्ट सेलेक्सन टुल लिन्छु अनि साइड सिमको लाइनलाई सेलेक्ट गर्छु है। तपाईँले यसरी क्लिक गर्दा पनि हुन्छ, यसरी मार्केट सेलेक्सन पनि गर्न सक्नुहुन्छ। अनि हामी अब्जेक्टहरूलाई मुभ गर्न के गर्छौँ, इलस्ट्रेटरमा हामीले इन्टर प्रेस गर्ने। मैले इन्टर प्रेस गरेँ अनि अब हामी यहाँबाट 2 इन्च यता मुभ गर्नुपर्ने छ यो कहाँ होरिजेन्टल है। अनि हामी लेफ्टतिर जानलाई के गर्छौँ, माइनस अनि 2। हामीले भर्टिकलमा अहिले केही पनि काम छैन, मैले 0 गरेँ। यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ है, प्रिभ्यू गर्नु है। अनि अब हामी यसलाई के गर्ने हो, ओके गर्ने होइन। ओके गऱ्यो भने हाम्रो यही लाइन चाहिँ यता सिफ्ट हुन्छ, यसलाई हामी कपी गरिदिन्छौँ है। मैले कपी गरिदिएँ, यसको स्ट्रोक चाहिँ म रेड गरिदिन्छु। अनि अहिले हामी यसलाई डिभाइड गर्नुपर्ने हुन्छ है। सरी, यो मेरो ग्रुप रहेछ, अनग्रुप गरिदिएँ, अझै अनग्रुप अनि है इक्वल टु 9 1 भने अब म यसैलाई कपी गर्छु ल। यही आर्टबोर्डलाई होल तपाईँको अब्जेक्ट टेक्स्ट जे जे छ सबैसँग हामीले कपी गर्नु पऱ्यो भने आर्टबोर्डमा जाने, यो आर्टबोर्डलाई सेलेक्ट गरेँ अनि अल प्रेस गरेँ मैले अनि यसरी ड्र्याग गरिदिन्छु है। यही कपी भयो। ल यो चाहिएन, म अहिले यसलाई डिलिट गरिदिएँ अनि म यसलाई अलिकति माथि यसरी प्लेस गरिदिन्छु है, मुभ गरिदिएँ। यिनीहरू पनि चाहिएन, म डिलिट गरिदिएँ। अब यसको लागि हामीलाई एउटा यो रेक्टेङ्गल आवश्यक छ है, एबिसिडी। यसको हाम्रो कति छ, हाम्रो विथ भनेको 10 1/4 अनि हाइट भनेको 9 1/4 को एउटा हामीले रेक्टेङ्गल ड्र गर्न सक्छौँ है। त्यो रेक्टेङ्गल हाम्रो कहाँ छ, यो सेन्टर ब्याक वेस्टमा ठ्याक्क मिलेको हुनु पर्यो है। त्यसको लागि अनि ल त्योभन्दा अगाडि म यो के गरिदिन्छु, यसलाई डिभाइड गरिदिन्छु है। यो डिभाइड गर्नु पर्यो भने हामी के गर्न सकिन्छ, यो दुईटालाई सेलेक्ट गर्नुहोस् यसरी अनि हामी यहाँ यो पाथ फाइन्डरमा गएर यहाँबाट डिभाइड गर्दा पनि हुन्छ होइन। अनि अर्को सजिलो भनेको पाथ फाइन्डरबाट गर्नुभयो भने चाहिँ तपाईँले एकपल्ट अनग्रुप गर्नुपर्ने हुन्छ है। अर्को भनेको यहाँ हामीसँग सेप बिल्डर टुल छ है। मैले सेप बिल्डर टुल लिएँ अनि यो यसरी होभर गर्नुभयो भने यो यसरी हाइलाइट हुन्छ ल, कुन कुन सेक्सनलाई चाहिँ डिभाइड गर्ने भनेर है। मैले एकपल्ट क्लिक गरेँ, यो क्लिक गरेँ, यो अलग्गै भयो अनि यसलाई क्लिक गरेँ, यो पनि हाम्रो अलग है। यो लाइनहरूलाई तपाईँले पछि डिलिट गर्न पनि सक्नुहुन्छ, अहिले डिलिट गर्ने सेप बिल्डर टुलले डिलिट गर्ने भए चाहिँ अल प्रेस गरेर यसरी डिलिट गर्न सक्नुहुन्छ है। यहाँ पनि छ, म यसलाई पनि डिलिट गरेँ।
अब हेर्नुहुन्छ भने हाम्रो यो पार्ट चाहिँ हाम्रो अलग्गै भएको छ है। यसरी हाम्रो यो पार्ट अलग्गै भयो, यो पार्ट हाम्रो अलग्गै भएको छ है। अनि अब हाम्रो यो एबिसिडी ड्राफ्ट गर्नु पर्यो। एबिसिडी ड्राफ्ट गर्नको लागि विड्थ हाम्रो 10 1/4 अनि हाम्रो हाइट भनेको 9 1/4 छ है। त्यसको लागि के गर्नुहोस्, रेक्ट्याङ्गल टुल लिने अनि म यहाँनिर यो सेन्टर ब्याक वेस्टमा ठ्याक्कै क्लिक गर्छु। एङ्कर आएपछि है, यो चाहिँ तपाईँले जहिले पनि यो भ्यूमा गएर हेर्नुहुन्छ भने यो स्मार्ट गाइड चाहिँ जहिले अन गर्नुहोस् होइन, त्यसले तपाईँलाई यो गाइडहरू देखाउँछ ल। अनि एङ्कर आएपछि मैले क्लिक गरेँ है, यो डायलग बक्स आयो अनि यसमा हाम्रो विड्थ 10.25, 10 1/4 अनि हाइट 9.25, ओके है, यो बन्यो। हामी यसलाई लेबल गर्दा पनि हुन्छ ल। यो हाम्रो टाइप टुल लिएँ, मेरो यो ए भयो, अनि फेरि टाइप टुल लिएँ, बी भयो, टाइप टुल सी, फेरि टाइप टुल डी। हामीले यसरी एबिसिडी, यो ए भयो, यो बी, सी अनि यो डी, यसरी हामीले एबिसिडी हामीले ड्राफ्ट गर्यो। अनि त्यसपछि यहाँबाट सीबाट के गर्नुपर्ने छ, हामी यहाँ लेफ्टतिर 3/4 आउनुपर्ने छ है। भने यसको लागि के गर्ने, कन्ट्रोल सी, सीबाट हामी 3/4 इन्च भित्र आउनुपर्ने छ है। यसको लागि म के गरिदिन्छु, यहाँ सानो एउटा मार्किङ बनाइदिन्छु होइन। मैले लाइन सेगमेन्ट टुल लिएँ अनि यहाँ क्लिक गरिदिन्छु मार्किङ बनाउनको लागि। क्लिक गरेँ अनि यो 0.25 को है, सानो 0.25 यसको लेन्थ, अनि ल सिधा माथि जानलाई हामी 90 डिग्री, ओके। अनि अब यसलाई यता मुभ गर्नु पर्यो 3/4 इन्च भनेपछि यसलाई सेलेक्ट गर्नु पर्यो। मैले सेलेक्सन टुल लिएँ है, भिओ यसको सर्टकट की, अनि इन्टर, अनि लेफ्टतिर जानलाई -0.75 है, 3/4 भनेको भर्टिकल्ली हामी 0। यहाँ प्रिभ्यूमा पनि हेर्न सक्नुहुन्छ है, तपाईँले प्रिभ्यू अन गर्नु भने हामी यहाँ एक्जिस्टिङ लोकेसनबाट नयाँ लोकेसन 3/4 इन्च यता आयो है। मैले यसैलाई ओके गरिदिएँ, यो भयो। मैले अलिकति सारिदिएँ, सक्यो हाम्रो यो है। अनि अब हामीले के गर्नु पर्यो, अब यो साइड वेस्टलाई चाहिँ रोटेट गरेर अघिको 3/4 इन्चको मार्किङमा लानु पर्यो है। त्यसको लागि के गर्ने, यो पार्टलाई मात्रै सेलेक्ट गर्ने है, यो साइड वेस्टको साइड सिम पार्टलाई मात्रै सेलेक्ट गर्ने, रोटेट टुल है, आर यसको सर्टकट की। अनि हाम्रो पिभट पोइन्ट चाहिँ यो पोइन्ट हुन्छ, यो एङ्कर है। मैले यहाँ क्लिक गरेँ अनि तपाईँले यो लाइनमा यसरी समाएर यसलाई यहाँ ल्याएर राख्न सक्नुहुन्छ है। अब हाम्रो ड्राफ्ट बनिसक्यो। अब हामीले चाहिँ डार्टहरूको लागि अब यहाँ अहिले हाम्रो के छ, यहाँ यो डार्ट अहिले हाम्रो यो एउटा डार्ट छ, यो हामीले स्प्रेड गरेपछि अर्को यहाँ डार्ट जस्तै बनिएको छ, तर हामीले यहाँ दुईवटा डार्ट बनाउने है। दुईवटा डार्ट कति कतिको बनाउने भन्दाखेरि एउटा हाम्रो 3 1/4 हुन्छ, अर्को हाम्रो 5.5 इन्चमा, अनि यो चाहिँ वेस्टबाट चाहिँ हामी 5.5 इन्च तल, अनि हामी यो आर्मपिटबाट चाहिँ 1 इन्च तल जान्छौँ है। अनि यो दुवैतिर हामी कति कति जाने, हाफ इन्च है। ल त्यसको लागि भने अब यहाँबाट हाफ इन्च तल देखाउनु पर्यो भने है, मैले ल red marking tool, red line segment टुलले यहाँबाट एङ्कर आएपछि मैले क्लिक गरेँ अनि सिधा उता जानलाई मैले सिफ्ट पनि प्रेस गरिदिन्छु अनि यो सेन्टर ब्याकसम्म लाइन ड्र गरेँ है। अनि अब यसलाई हामीले यहाँबाट 1 इन्च तल मुभ गर्नु पर्यो है, यहाँबाट 1 इन्च तल जानु भनेको छ होइन। अनि हामी 1 इन्च तल जानलाई यो लाइनलाई सेलेक्ट गर्ने अनि मुभ गर्नु पर्यो भने इन्टर, अनि अहिले होरिजेन्टलमा काम भएन 0, अनि तल जानलाई हामी भर्टिकलमा 1 राखिदिन्छौँ है। तपाईँले प्रिभ्यू हेर्न सक्नुहुन्छ, हामी यहाँबाट 1 इन्च तल, ओके। अनि अब यो हामी वेस्टबाट पनि हामी कति जानुपर्ने छ, है, 5.5 इन्च तल जानुपर्ने छ है। त्यसको लागि यहाँ हामीसँग वेस्ट लाइन छँदैछ, म यसैलाई सेलेक्ट गर्छु हैन। डाइरेक्ट सेलेक्सन टुलले यो लाइनलाई सेलेक्ट गरेँ अनि इन्टर, अनि यसमा चाहिँ 5.5 है, अनि कपी गरिदिनु भयो है। अनि म यसलाई रेड बनाउन चाहन्छु भने यहाँबाट स्ट्रोक कलर रेड गरिदिँदा पनि हुन्छ, अथवा I dropper टुलले तपाईँले यो रेड लाइनलाई क्लिक गरिदिनु भयो भने तलको पनि हाम्रो यो रेड भयो है। अनि अब डार्ट लोकेसनको लागि हामी यहाँबाट एउटा रिफरेन्स लाइन बनाउँ। मैले यहाँदेखि है सिफ्ट प्रेस गरेर सिधा तल यहाँसम्म हैन मैले एउटा लाइन ड्र। अनि अब यसैलाई हामीले के गर्न सकिन्छ, एउटालाई 3 1/4 अनि एउटालाई 5.5 इन्चमा राख्न सकिन्छ है। अनि यो सेलेक्ट गरेँ, सेलेक्सन टुलले सेलेक्ट गर्ने ल, अनि इन्टर प्रेस गरेँ। अनि फर्स्टको चाहिँ डाट हाम्रो कति छ 3.25, 3 1/4मा। अहिले भर्टिकलमा काम केही भएन, कपी गरिदिने है। हामीले यहाँबाट हामी 3 1/4 यता आयो है। अनि अर्को चाहिँ हाम्रो 5.5 इन्चमा चाहिएको छ है। त्यसको लागि चाहिँ मैले यहाँ क्लिक गरेँ, यही लाइनलाई सेलेक्ट गरेँ अनि इन्टर अनि 5.5 है। अब यही लाइनलाई मुभ गर्ने भएको हुनाले तपाईँले ओके गर्न सक्नुहुन्छ। अब यो लाइन हामीलाई फेरि चाहिँदैन नि त, त्यो भएर ओके गरिसक्यो है। अनि अब हाम्रो यो डाट चाहिँ के छ हाम्रो है, mark half inch on each side of straight line भनेको छ। भनेको मतलब अब हामी यहाँबाट दुवैतिर हाफ हाफ इन्च जानु पर्यो है। त्यसको लागि म यहाँनिर हाम्रो वेस्ट लाइनमा के छ हाम्रो एउटा पोइन्ट एड गर्नुपर्ने हुन्छ ल। अनि त्यसको लागि मैले दुईटै लाइनलाई सेलेक्ट गरेँ अनि पेन टुल लिएँ है। अनि तपाईँले यहाँ नजिकै लानुभयो भने यहाँ यो प्लस साइन आउँछ है। अनि यो अहिले एस्ट्रिक छ होइन, अनि तपाईँले यहाँ नजिकै लानु भने प्लस आउँछ, अनि प्लस आएको बेला क्लिक गरिदिनुहोस् होइन। एउटा यहाँ मैले यो लाइनलाई पनि सेलेक्ट गर्छु अनि यहाँ पनि क्लिक गरिदिएँ, यहाँ पनि हाम्रो पोइन्ट। अनि अब यो हाफ हाफ इन्च जानु पर्यो होइन, अनि दायाँ बायाँ। त्यसको लागि म यो दुईटै पोइन्टलाई डाइरेक्ट सेलेक्सन टुलले यो पोइन्ट सेलेक्ट गरेँ। तपाईँ एउटा एउटा पनि गर्न सक्नुहुन्छ, म चाहिँ एकैचोटि गर्नलाई। अनि सिफ्ट प्रेस गरेर यो पोइन्ट दुईटै पोइन्ट मैले सेलेक्ट गरेँ है। यो हेर्नुहुन्छ भने जुन सेलेक्टेड पोइन्ट हो त्यो डार्क छ अनि सेलेक्ट नभएको पोइन्ट चाहिँ व्हाइट व्हाइट हुन्छ है। यसरी सेलेक्ट हुनु पर्यो। अनि अब मुभ गर्नलाई के इन्टर अनि कति 0.5 होइन, हाफ इन्च जानुपर्ने छ 0.5 होइन। प्रिभ्यूमा हेर्न सकिन्छ। हामी यहाँबाट हाफ इन्च यता आयो, तपाईँले ओके गर्नुभयो भने चाहिँ यही पोइन्ट यता मुभ हुन्छ, सिफ्ट हुन्छ होइन। भने हामीलाई अर्को चाहियो भने कपी गरिदिने होइन। यसरी कपी गरेर हामी यहाँबाट हाफ इन्च राइटतिर गयो है। फेरि लेफ्टतिर पनि हाफ इन्च जानु पर्यो। म यसैलाई सेलेक्ट गर्छु, दुइटैलाई सेलेक्ट गरेँ एकैचोटि गर्नलाई। अनि अब चाहिँ -0.5, ओके सरी कपी गर्नु थियो ल, त -0.5 अनि कपी। हाम्रो ब्याकको ड्राफ्ट सकियो है। अब यसै गरी हामी फ्रन्टको गरौँ है। ल फ्रन्टको गर्नलाई म यो माथिकै आर्टबोर्ड कपी गरिदिन्छु है। यो आर्टबोर्डलाई मैले अल प्रेस गरेर यसरी कपी गरिदिएँ हो। अनि अब यसमा चाहिँ हामीलाई के चाहियो, फ्रन्टको प्याटर्न चाहियो है। अब यसमा पनि के छ हाम्रो, पहिला त फ्रन्टको प्याटर्न चाहियो है, स्लोपर तपाईँको ब्लक प्याटर्न जे भने पनि एउटै हो। अनि यसमा पनि साइड वेस्टलाई एक्स लेभल गर्ने अनि draw straight line from center front to side seam भनेको। अब हामी यहाँ सेन्टर फ्रन्टबाट अनि साइड सिमसम्म है हामीले स्ट्रेट लाइन ड्र गर्नु पर्यो है। अनि त्यो लाइनलाई कट गर्नु पर्यो अनि हामी त्यसैलाई पिभिट गर्ने ल। ल त्यसको लागि म सिम्बलमा छ मेरो प्याटर्न, म यहाँबाट फ्रन्टको प्याटर्न लिएर आएँ। सिम्बलबाट लिएर आइसकेपछि सबैभन्दा पहिला ब्रेक लिङ्क गर्नु पर्यो। ब्रेक लिङ्क गरेँ। ल म यसलाई पनि ब्ल्याकै गरिदिन्छु ल। अनि अब मेरो ग्रुप छ, म अनग्रुप गरिदिन्छु है त, कन्ट्रोल सिफ्ट जी। अनि ल यो हाम्रो यसलाई एक्स लेभल गरौँ, टाइप टुल लिएँ मैले, यहाँनिर एक्स लेभल गरिदिएँ।
अनि यो डाट पोइन्ट्सलाई के गरिदिने, हामीले बस पोइन्टमा सिफ्ट गरिदिने है। यसको लागि के गर्नुहोस्, यो डाट पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि यो हाम्रो बस पोइन्ट यो हो, यहाँनिर ठ्याक्क लगाइदिने है। यस्तो चुच्चो आयो भने हाम्रो यो स्ट्रोकको कारणले हो हैन। हामी यो यसलाई सेलेक्ट गरौँ अनि स्ट्रोकमा गएर तपाईँले यो बिचको राउन्ड जोइन लिन सक्नुहुन्छ है। अनि अब के गर्नु पर्यो, यसलाई एक्सटेन्ड गरेर हामीले साइड सिमसम्म लानु है। भने म यसलाई सेलेक्ट गरेँ अनि सिफ्ट प्रेस गरेर ल सिधा लगाइदिन्छु यसरी है। यसरी तपाईँले योभन्दा बाहिर जानुहोस् ल, सक्यो है। अनि अब यसैलाई हामीले पिभिट गरेर है, फेरि यही आर्टबोर्डलाई डुप्लिकेट गर्छु, अल्ट प्रेस गरेर यसरी ड्र्याग गरेँ, यो मलाई चाहिएन, डिलिट गरिदिन्छु। स्याम्पल पनि अहिले चाहिएन, डिलिट। अनि यसलाई अलिकति माथि लगाइदिउँ ल, हामी तल ड्राफ्ट गर्नुपर्ने हुन्छ। अब यहाँ पनि अघि जस्तै एबिसिडी ड्राफ्ट गर्नु पर्यो हैन। यो भनेको 9 3/4 छ, 9 1/4 छ है। अनि यसको लागि पनि म के गरिदिन्छु, 9 3/4 बाई 9 1/4 को एउटा रेक्टेङ्गल ड्र गरौँ है। रेक्टेङ्गल टुल लिएँ, यसको पनि यो कहाँ छ, सेन्टर फ्रन्ट वेस्ट हैन। यहाँ क्लिक गरेँ अनि यसको विड्थ भनेको 9.75 अनि हाइट 9.25 ठिकै छ, ओके गरेँ है। तर यो त मेरो यता गयो हैन। अनि मलाई योसँग अलाइन गर्नु छ भने म यो दुईटालाई सेलेक्ट गर्छु अनि एकपल्ट यसलाई क्लिक गरेपछि के हुन्छ, यो हाइलाइट हुन्छ है। हाइलाइट भएपछि यसलाई मैले राइट अलाइन गर्ने भने यो राइटमा अलाइन हुन्छ है। अनि यसमा पनि अघि जस्तै 3/4 इन्च भित्र जानु पर्यो है। यहाँबाट मैले लाइन सेगमेन्ट टुल लिएँ, यहाँ क्लिक गरेँ, यहाँ 0.25 को 90 डिग्रीमा ट्याप 90 डिग्रीमा एउटा सानो मार्किङ ड्र गर्छु है। अनि भी गरेँ सेलेक्सन टुलको लागि अनि 0.75 मुभ गर्नु है। ओके, हामी यहाँबाट 3/4 इन्च भित्र आएको है। अनि अब यसलाई पनि के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यो हाम्रो अलग्गै सेक्सन बनाउनु पर्यो। अनि म यो दुईटालाई के गरिदिन्छु, सेलेक्ट गरिदिन्छु यो लाइन र यो प्याटर्न दुईटालाई। अनि सेप बिल्डर टुल लिएँ, यो क्लिक गरेँ, यो क्लिक गरेँ, यो क्लिक गरेँ, यो सबै अब टुक्रा टुक्रा भयो। यो नचाहिनेलाई चाहिँ अल्ट प्रेस गरेर मैले डिलिट गरिदिन्छु। अब हेर्नुहुन्छ भने हाम्रो यो अलग्गै टुक्रा छ, यो अलग्गै टुक्रा छ है। अनि अब यसलाई पिभिट गर्नु पर्यो, यसलाई सेलेक्ट गरेँ रोटेट टुल, अनि यसको बस पोइन्टमा हुन्छ हाम्रो पिभिट पोइन्ट चाहिँ। अनि मैले यो लाइनलाई है, यो लाइनलाई यसरी ड्र्याग गरेर ल्याएर ठ्याक्कै यहाँनिर इन्टरसेक्ट गराइदिन्छु यसरी। अब यहाँ पनि अब हाम्रो डाटाहरू बनाउनु पर्नेछ हैन। हाम्रो डाटाहरू हेर्नुहुन्छ भने एउटा चाहिँ हाम्रो यो बस पोइन्टमै छ हैन। हामी यहाँबाट बस पोइन्टबाट 1 इन्च तल जानु पर्यो। अनि अर्को भनेको हामी यहाँ वेस्ट लाइनबाट 3 इन्च तल जानु पर्यो है। अनि एउटा यहीँ बन्छ, अर्को 3 1/4 इन्च टाढा अर्को डाट बन्छ। अनि यसमा चाहिँ हामी के गर्छौँ, 1/4 1/4 दायाँ बायाँ जान्छौँ है। भने अब ल यहाँबाट मलाई 1 इन्च तल जानु छ भने म यही लाइनलाई सेलेक्ट गर्छु डाइरेक्ट सेलेक्सन टुलले, अनि इन्टर प्रेस गरेँ, होरिजेन्टलमा 0 भर्टिकलमा 1 है। कपी गर्नुहोस्, यहाँनिर हामीले एउटा लाइन ड्र गऱ्यौँ है। अनि यहाँ यसलाई चाहिँ रेड गरिदिन्छु ल। अब हामी वेस्टबाट पनि के गर्नु पर्यो, 3 इन्च तल जानु पर्यो। यो लाइनलाई मैले सेलेक्ट गरेँ डाइरेक्ट सेलेक्सन टुलले, इन्टर, अब यसमा चाहिँ 3 इन्च तल जानु पर्यो है। कपी गर्नुहोस्, अनि यसलाई पनि मैले यस्तै रेड बनाइदिन्छु है। अब यसमा हामीले डाट बनाउनु पर्यो दुईटा है। एउटा बस पोइन्टबाट एउटा चाहिँ स्टार्ट गर्नु पर्यो। मैले लाइन सेगमेन्ट टुल लिएँ अनि यो बस पोइन्टबाट सिफ्ट प्रेस गरेर सिधा तल यहाँसम्म लाइन ड्र गरेँ है। अनि अब यो चाहिँ हामीलाई डाट चाहिँ हाम्रो यहाँसम्म मात्रै भएको हुनाले म यसलाई सिधा तल यहाँसम्म ल्याइदिन्छु है। अनि यहाँ डाट बनाउनलाई हामीलाई यहाँ पोइन्ट चाहिन्छ। अनि यसको लागि म यो लाइन सेलेक्ट गरेँ अनि पेन टुलले यहाँनिर पोइन्ट एउटा एड गरेँ डाइरेक्ट सेलेक्सन टुलले। अनि यही पोइन्टलाई हामी 1/4 1/4 दायाँ बायाँ कपी गर्न सक्छौँ है। इन्टर अनि 0.25 है, 1/4 भर्टिकलमा 0 कपी।
अनि फेरि यसैलाई तपाईँले लेफ्टतिर जानलाई यसैलाई -0.25 है, यसमा पनि कपी यो बनायो। अनि अर्को हामीले अब अर्को डाट यहाँबाट 1/3 इन्च है, यहाँबाट हामी 1/3 इन्च उता अर्को डाट बनाउनु पर्नेछ। अनि त्यसको लागि म यो डाटलाई नै सिलेक्ट गर्छु अनि हामी होल डाटलाई नै हामी 1/3 इन्च उता मुभ गर्न सकिन्छ है। इन्टर -1.75 है, 1/3 के गरिदिनुहोस्, यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ होइन। हामी यहाँबाट 1/3 इन्च उता गएर कपी गरिदिनुहोस् है। हाम्रो सक्यो अब है, हाम्रो सबै ड्राफ्ट गर्ने है, प्लटिङ गर्ने काम सक्यो। अब आउटलाइन है, आउटलाइन गर्नलाई के गर्छु, अहिले हामी यो लेयरमा छौँ, यो लेयरलाई मैले लक गरिदिन्छु है। यो लेयरमा लक गरिसकेपछि अब यसमा हामीले केही गर्न मिल्दैन है। अनि के गरिदिने, अब नयाँ डाट ड्र, सरी नयाँ आउटलाइन प्याटर्न ड्र गर्ने है। त्यसको लागि म मिडियममा जान्छु है, यहाँनिर आउटलाइन ड्र गर्ने है। जहाँबाट स्टार्ट गर्दा पनि हुन्छ। मैले पेन टुल लिएँ, यसको कलर मैले ब्लू राख्छु अनि हामीले यो आउटलाइन ड्र गर्नु पर्यो है। ल मैले यहाँबाट स्टार्ट गरेँ, क्लिक गरेँ, ड्र्याग गरेँ। यहाँ हामीलाई कर्भ लाइन चाहिन्छ, सिफ्ट पनि मैले प्रेस गरिरहेको छु अनि यहाँ क्लिक गरेँ है। सरी, हामी पेन टुलमै भएको बेला हामी डाइरेक्ट सेलेक्सन टुल एक्सेस गर्नु पऱ्यो भने कन्ट्रोल प्रेस गर्ने है। एङ्कर आउँछ, क्लिक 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 अनि एकैचोटि यहाँ क्लिक अनि ड्र्याग गर्ने यसरी है। पहिलाको लाइनसँग म्याच गराइदिनुहोस्। अब यो ह्यान्डल चाहिएन, यही पोइन्टमा क्लिक गऱ्यो भने अट्छ। अनि यहाँ चाहिँ हामीलाई स्मुथ वेस्ट लाइनको लागि, वेस्ट कर्भको लागि म यहाँ के गर्छु, क्लिक गर्छु अनि यसरी ह्यान्डल निकालिदिन्छु हल्का। अनि यहाँ पनि क्लिक गरेँ अनि यहाँ ह्यान्डल निकालेँ है। यो ह्यान्डललाई सिधा राख्नु पऱ्यो भने सिफ्ट प्रेस गर्ने है। अनि कतिको कर्भ चाहिन्छ तपाईँ आफ्नो हिसाबले कर्भ गर्नुहोस्। अब यता जानलाई मलाई यो कर्भ चाहिएन, यही पोइन्टमा क्लिक गर्ने अनि यहाँ क्लिक गरेँ। अनि अब यहाँ पनि एउटा पोइन्ट राख्नुहोस् ल, हामीलाई ग्रेडिङ गर्नलाई सजिलो हुन्छ। यहाँ हामी यो सेन्टर ब्याक वेस्टमा अनि यहाँ क्लिक गरेपछि सकियो है, हाम्रो प्याटर्न सकियो। तपाईँ प्याटर्नहरू चित्त बुझेन भने डाइरेक्ट सेलेक्सन टुल लिएर पछि मिलाउन सक्नुहुन्छ है। अनि यो डाट पनि ड्र गर्नु पऱ्यो है। यहाँ क्लिक गरेँ, क्लिक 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 अनि क्लिक है। यहाँ पनि त्यसै गरी ड्र गर्न सक्नुहुन्छ अथवा तपाईँले यसैलाई कपी गर्न पनि सक्नुहुन्छ होइन। डाइरेक्ट सेलेक्सन टुल के अरे सेलेक्सन टुल लिनुहोस् अनि अल प्रेस गरेर ड्र्याग गरिदिनुहोस्, कपी भयो। अनि अब हामीले यो वेस्ट लाइन ड्र गरौँ है। पेन टुलले ड्र गर्छु म। यहाँ क्लिक गरेँ अनि यहाँ पनि एङ्कर भनेर आउँछ, क्लिक गर्ने है। यो सक्यो। अब यो सकाउनलाई कन्ट्रोल प्रेस गरेर क्लिक गर्नुहोस् कतै बाहिर, फेरि यहाँदेखि क्लिक क्लिक बाहिर कतै कन्ट्रोल क्लिक यहाँदेखि है। यहाँ म यो लाइन पनि ड्र गरिदिन्छु न, क्लिक क्लिक कन्ट्रोल क्लिक। अब मैले यसलाई हाइड गर्ने होइन, हाम्रो प्याटर्न चाहिँ यस्तो बन्यो है। ल यसलाई ग्रुप पनि गरिदिउँ, सबैलाई सेलेक्ट गरेँ, कन्ट्रोल जी है ग्रुप गर्नुको लागि। यसै गरी हामी फ्रन्टको पनि ड्र गरौँ है। सेम लेयरमा बसेर पेन टुल लिएँ, यो पनि जहाँबाट स्टार्ट गर्दा पनि हुन्छ। ल म यहाँबाट स्टार्ट गरेँ, क्लिक क्लिक अनि यहाँनिर हाम्रो कर्भ लाइन छ होइन, क्लिक सिफ्ट पनि प्रेस गरेँ, यो ह्यान्डल चाहिएन, क्लिक अनि डाइरेक्ट यो वेस्ट लाइनमा है, यहाँ एउटा क्लिक गर्नुहोस्, यहाँ एउटा पोइन्ट एड गर्नुहोस्, हामीलाई ग्रेडिङ गर्नलाई सजिलो हुन्छ। क्लिक अनि क्लिक गरेँ। अब यहाँ हामीलाई कर्भ लाइन चाहिन्छ है, कर्भ निकाल्नको लागि। अनि त्यसको लागि के गर्नुहोस्, हामी पेन टुलमै छौँ, मैले अल प्रेस गरेँ अनि यसरी ड्र्याग गर्नु भने ह्यान्डल निस्किन्छ है। अनि म ह्यान्डललाई सिधा राख्नलाई सिफ्ट प्रेस गरिदिन्छु। अब हाम्रो लाइन कर्भ हुन्छ है। अनि यहाँ पनि क्लिक गरेँ, यहाँ पनि ह्यान्डल सिफ्ट गरेर सिधा राख्छु हल्का कर्भ। अनि अब एकैचोटि हामी यो डाट ड्र गर्ने है। यो हाम्रो यो साइड सेम डाट छ, यहाँनिर क्लिक गरेँ, क्लिक गरेँ, क्लिक क्लिक। अब यहाँ पनि हामीलाई ह्यान्डल चाहियो नि होइन, अनि के गर्ने, अल प्रेस गर्ने अनि ड्र्याग गर्नुहोस् है यसरी।
यसरी ड्र्याग गर्ने, यहाँ ह्यान्डल निस्किन्छ अनि यहाँ क्लिक गर्ने सक्यो है। अब यो आर्महोलको कर्भ मिलाउनलाई यो लाइन सेलेक्ट गर्नुभयो अनि यो ह्यान्डलले यसरी मिलाउन सक्नुहुन्छ है। अनि अब हाम्रो यो चाहिँ के गर्नुपर्ने छ, बस पोइन्टबाट 1 1/4 लेफ्टतिर जानुपर्ने छ है। भनेपछि म के गर्छु, डाइरेक्ट सेलेक्सन टुल लिएँ अनि यो पोइन्टलाई मात्रै सेलेक्ट गर्छु, इन्टर अनि -1.25 लेफ्ट जानु पर्यो 0 है। ओके, हामी यहाँबाट 1 1/4 यता गयौँ है। अब यहाँ डाट ड्र गरौँ है। मैले पेन टुल लिएँ, क्लिक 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 सक्यो। म यसैलाई कपी गर्छु, अल प्रेस गरेँ अनि अर्को पनि डाट बन्यो है यसरी। अनि अब वेस्ट लाइन ड्र गर्नु पर्यो, मैले पेन टुल लिएँ अनि यहाँ एङ्कर आउँछ, क्लिक क्लिक गर्नुभयो, यो लाइन सक्यो, control click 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 control click click. हाम्रो फ्रन्टको पनि हाम्रो प्याटर्न रेडी भयो है। म यसलाई पनि के गरिदिन्छु, ग्रुप गरिदिन्छु, सेलेक्ट गरेँ, कन्ट्रोल जी। ल अब हामी यसैलाई के गरौँ, ग्रेड गरौँ है। ग्रेड गर्नको लागि म यसैलाई अब यो आर्टबोर्ड अनलक गरिदिन्छु। मलाई ब्याकको प्याटर्न यहाँनिर छ, म यसलाई कपी गरिदिन्छु। यहाँ फ्रन्टको मेरो यहाँ छ, म यसलाई कपी गरिदिन्छु। अब हामीलाई यो तलको प्याटर्नहरू केही पनि चाहिएन हैन, म यो सबै के गरिदिन्छु, डिलिट गरिदिन्छु। ल अब यो हाम्रो के भयो, मिडियम भयो है। यहाँ मैले एम गरेको छु। त्यस्तै अर्को नयाँ दुईवटा लेयर, एउटा स्मलको लागि एउटा लार्जको लागि हामीले दुईवटा लेयर बनाएको छौँ। अब हामी यसैलाई कपी गर्नु पर्यो है। मिडियमको म ब्ल्याक गरिदिन्छु अनि अब यसैलाई कपी गर्नु पर्यो है। म दुईटालाई एकैचोटि गर्छु, सेलेक्ट गरेँ, कन्ट्रोल सी कपी गर्नको लागि अनि यो लेयरमा जान्छु, यो म सबै सो गर्छु है। अनि यो लेयरमा यही ठाउँमा पेस्ट गर्नु पऱ्यो भने हामी यहाँ एडिटमा गएर पेस्ट इन प्लेस पनि गर्न सकिन्छ अथवा कन्ट्रोल सी भी गर्न सकिन्छ है। ल पेस्ट इन प्लेस, अनि यसको कलर चाहिँ यो स्मलको लागि म ग्रिन गरिदिएँ। त्यस्तै लार्जमा जान्छु अनि यहाँ कन्ट्रोल सी भी गर्नुहोस् होइन, यसको चाहिँ म रेड गरिदिन्छु। अब हेर्नुहुन्छ भने के छ हाम्रो लार्जमा हाम्रो रेड छ, यसलाई हाइड गर्ने भने स्मल देखिन्छ, स्मल ग्रिन छ, अनि स्मललाई पनि हाइड गर्ने हो भने मिडियम देखिन्छ है। यो चाहिँ ब्ल्याक छ। ल अब हाम्रो ग्रेडिङ चार्ट म यहीँ छ माथि, यही लिएर आउँछु, यसलाई कपी गरिदिउँ। ल अब हामीले ग्रेडिङ गर्ने भएपछि के गर्नु पर्यो, यो मिडियमलाई चाहिँ लक गर्नु पर्यो। मैले यसलाई लक गरेँ अनि यसलाई लक गरिसकेपछि अब के गर्छ यहाँ हामी केही गर्नु मिल्दैन है। अनि यो स्मललाई सो गरौँ, स्मल देखियो। अनि अब यसमा हाम्रो के छ, हाम्रो लेन्थ कतिले गर्नु भनेको छ है, 3 8ले गर्नु भनेको छ। अनि centre front length centre back length चाहिँ कति 1/4ले गर्नु भनेको छ है। अनि अर्को भनेको हाम्रो बस आर्क वेस्ट आर्क है, यो हाम्रो मिडियम है, मिडियमबाट स्मल गर्दा 1/4, लार्ज गर्दा चाहिँ 3/8 भनेको छ है। ब्याक नेक यो सोल्डरहरू हाम्रो 1/8ले भनेको छ है। अनि यो फुल लेन्थ चाहिँ 3/8ले अनि centre front length centre back length चाहिँ 1/8ले गर्नु भनेको छ है। भनेपछि अब सेन्टर ब्याक लेन्थ भनेको के हो, यहाँदेखि यहाँसम्मको लेन्थ है, यो कतिले गर्नु भनेको छ हामीलाई 1/8 सेन्टर ब्याक लेन्थ है 1/4ले गर्नु भनेको छ हो। यहाँबाट centre back length centre front length 1/4ले गर्नु भनेको छ। भनेपछि अब छोटो गर्नलाई के गर्नु पर्यो, यो त हाम्रो माथि आउनु पर्यो, त्यही भएर म यो फ्रन्ट र ब्याकको एकैचोटि गरिदिन्छु। ल तलको यो हेमको लाइन दुइटालाई सेलेक्ट गरिदिएँ अनि माथि जानु पर्यो है, इन्टर होरिजेन्टलमा 0, माथि जानलाई माइनस है। यहाँ प्रिभ्यूमा हेर्नुहुन्छ हामी यहाँबाट 1/4 इन्च माथि गयो। ओके है, अब यो हामीले centre back length, centre front length हामीले यो 1/4ले घटाउनु साथ के भयो, हाम्रो यो फुल लेन्थ पनि हाम्रो 1/4ले घट्यो है। तर हाम्रो फुल लेन्थ चाहिँ कतिले घटाउनु भनेको छ भन्दाखेरि हामीले 3/8ले गर्नु है। अनि 3/8मा 1/4 त घट्यो, बाँकी 1/8 बाँकी छ है। अनि त्यो बाँकी 1/8 चाहिँ हामी माथिबाट घटाइदिन्छौँ है। मैले यो सबैलाई सेलेक्ट गरिदिन्छु यो डार्ट सहित, अनि इन्टर, अनि घटाउनु पऱ्यो भने हामी 1/8 तल जानु पऱ्यो होइन घटाउनलाई चाहिँ यसरी। ओके, अनि अब हाम्रो यो ब्याक आर्क, हाम्रो वेस्ट आर्कहरू सबै कतिले गर्नु भनेको छ, 1/4ले गर्नु भनेको छ है। त्यही भएर यो हाम्रो के हो, ब्याक आर्क भयो, यो वेस्ट आर्क भयो, वेस्ट आर्कसँगै हाम्रो हिप आर्क पनि आउँछ है। अनि म यो सबै पोइन्टलाई सेलेक्ट गरेँ यसरी, अनि इन्टर, अनि लेफ्टतिर जानु पऱ्यो सानो गर्नलाई -1/4, भर्टिकली अहिले केही गर्नु परेन, 0। ओके, यहाँबाट चाहिँ हामी 1/4 भित्र आयौँ। अनि अब यहाँनिर हाम्रो के के छ है, अब यो डार्ट प्लेसमेन्ट 1/8ले गर्नु भनेको छ है, अनि ब्याक नेक 1/8ले, एक्रोस सोल्डर 1/8ले है, एक्रोस चेस्ट 1/8ले। भनेपछि अब म के गरिदिन्छु, यो सबैलाई सेलेक्ट गरिदिएँ यहाँसम्म, अनि इन्टर, यो -1/8 घटाउनु पर्यो है। अनि अब हाम्रो यो डाटहरू पनि 1/8ले घटाउनु भनेको छ, अनि सबै डाट पोइन्टहरूलाई सेलेक्ट गरिदिएँ, इन्टर, यो पनि -1/8। ओके, अनि अब यो हाम्रो वेस्ट लाइन पनि ग्रेड गर्नु पर्यो ल, यो प्रोपोर्सनेट छैन ल, यो पार्ट त हाम्रो ग्रेडै भएको छैन नि त। अनि त्यही भएर के गर्ने, यसलाई तपाईँ ग्रेडिङ रेन्ज दिएको छैन भने यहाँ तल जतिले गर्नुहुन्छ त्यसको हाफले गरिदिने है। यहाँ हामीले के गरेको थियो, 1/4ले गरेको थियो, त्यसको हाफ 1/8। सबै डाटालाई सेलेक्ट गरेँ, इन्टर, अनि माथि जानु पर्यो -1/8। ओके, त्यसै गरी फ्रन्टको है, फ्रन्टको अघि हामीले सेन्टर फ्रन्टले ग्रेड गरिसकेको छ। अब फुल लेन्थ मिलाइदिउँ। फुल लेन्थको लागि के गर्ने, यो दुईवटा पोइन्टलाई मैले सेलेक्ट गरेँ, इन्टर, अनि 1/4 अघि घटिसक्यो, अब 1/8 बाँकी। ओके, अनि ल यहाँनिर हाम्रो यो ब्याक नेक एक्रोस सोल्डर पनि हामी यहाँ घटाउँछौँ। मैले इन्टर गरेँ, त्यो 1/8ले घटाउनु भनेको छ 1/8 है। ओके, यहाँबाट हामी के गर्यो, 1/8 तल पनि गयो, 1/8 भित्र पनि गयो। त्यस्तै हाम्रो यो बस आर्क, वेस्ट आर्कहरू है सबै कतिले 1/4ले गर्नु पर्यो है। म यो सबै पोइन्टलाई सेलेक्ट गरेँ, अनि इन्टर, अनि चाहिँ 1/4। ओके, अनि हाम्रो डाटहरू सबै के गर्नु पर्यो, यो पनि यो 1/4ले गरेपछि यो 1/8ले गर्नु पर्यो। म यो डाट पोइन्टहरू सबै सेलेक्ट गरेँ, इन्टर, अनि यो 1/8। ओके, अनि त्यसपछि अब यो हामी यहाँबाट 1/4 माथि गएको छ, त्यही भएर यसलाई त्यसको हाफ हामी 1/8 माथि है, सबै डाट पोइन्ट अनि यो वेस्टको लाइन पनि यो पनि सेलेक्ट गरिदिएँ मैले, अनि इन्टर, 0 -1/8। अघि हामी यहाँको वेस्ट लाइन चाहिँ गरेको छैन रहेछ, वेस्ट लाइनलाई पनि गरिदिउँ ल, यसरी सेलेक्ट गरेँ, यो पनि -1/8। ओके, हाम्रो स्मलको भयो। यसै गरी लार्जको गरौँ। लार्जको गर्नलाई चाहिँ यसको अपोजिट गर्नु पर्यो है। यसलाई पनि मैले लक गरेँ, लार्जलाई सो गरेँ। अब अघि स्मलमा हामी के गरेका थियौँ, हामी 1/4 माथि गएको थिएन, अब यसमा चाहिँ 1/4 तल जाने है। इन्टर, 0, यहाँबाट 1/4 तल। अनि अब यसमा चाहिँ के छ, अलिकति फरक छ ल। हाम्रो यो बस आर्क अनि वेस्ट आर्कहरू चाहिँ 3/8ले भनेको छ, त्यही भएर हामीले 3/8ले गर्नु पऱ्यो ल। यहाँ हाम्रो यो भनेको के हो, bust arc, waist arc, hip arc है, सबैलाई मैले सेलेक्ट गरेँ। इन्टर बढाउनलाई के हुनु पर्यो, हामी लेफ्टतिर जानु पर्यो। लेफ्टतिर जानलाई -3/8, भर्टिकली 0। ओके, अनि अब हामीले अघि यहाँबाट 1/4 बढायो, अब 3/8मा 1/4 तलबाट बढायो, अब 1/8 हामी यहाँबाट बढाउँछौँ। अनि यो चाहिँ हाम्रो यो के अरे ब्याक नेक हैन, एक्रोस सोल्डरहरू पनि हामी 1 8 ले बढाउनु पर्ने भएको हुनाले यसलाई 1 8 बढाउँछौँ। यसमा चाहिँ हामी के गर्छौँ, 1 8 माथि पनि जान्छौँ अनि 1 8 लेफ्टतिर पनि जान्छौँ है। इन्टर, लेफ्टतिर -1 8 अनि यहाँ माथि पनि -1 8। प्रिभ्यूमा हेर्नुहोस् है, ठिक छ, ओके। अनि अब डाटहरू है, डाटहरू के गर्नु पर्यो, यो चाहिँ हामी अब यहाँ 3 8 गएपछि यसलाई 3 16 है, डाटहरू सबैलाई के गरिदिनुहोस्, 3 16 ले बाहिर गइदिनुहोस् है, -3 16, 3 8 को हाफ 3 16, ओके। अनि अब यसमा के गर्नु पर्यो, यो डाटहरू हामी यहाँ तल गएको हुनाले यो डाटहरू वेस्ट लाइनहरू सबै तल जानु पर्यो है। त्यसको लागि के गर्छु म, यो सबै डाट पोइन्ट्सहरू सेलेक्ट गरेँ अनि यो वेस्ट लाइन पनि सेलेक्ट गरिदिन्छु है, सिफ्ट गरेर, अनि यो चाहिँ हाम्रो 0 1 8 तल जानु पर्यो। हाम्रो फ्रन्टको सबै भइसक्यो। त्यसै गरी हामी ब्याकको, ल ब्याकको यो सेम यो 1 4 तल जानु पर्यो, 1 4, ओके। अनि वेस्ट आर्क हिप आर्क हाम्रो 3 8 ले बढ्नु पर्यो, यति सबै सेलेक्ट गरेँ, यो 3 8 0, ओके। अनि अब यहाँनिर है यो हाम्रो सबै यो पोइन्टहरू सेलेक्ट गरिदिएँ। यो के गर्नु पर्यो, हामी 1 8 ले माथि पनि जानु पर्यो अनि राइटतिर पनि जानु पर्यो है। इन्टर 1 8 राइटतिर 1 8 पनि हाम्रो अनि अब के बाँकी भयो, अनि हाम्रो यो डाटहरू है, मैले सबै डाटहरू सेलेक्ट गरिदिएँ। यो हाम्रो कति जानु पर्यो, 3 8 लेफ्टतिर जानु पर्यो है, इन्टर 3 8, ए सरी 3 16, 3 8 को हाफ 3 16, ओके। अनि अब यिनीहरू चाहिँ के गर्नु पर्यो, तल 1 8 पनि जानु पर्यो। त्यसको लागि चाहिँ म यो दुईटा पोइन्ट पनि सेलेक्ट गरिदिन्छु अनि इन्टर 0 भर्टिकली 1 8, ओके। ए सरी, अनि हाम्रो यो आर्म होलहरू बाँकी भएछ है। यो आर्म होल चाहिँ हामी के गर्छौँ भने लास्टमा चाहिँ 1 8 तल जान्छौँ हैन, यो हाम्रो साइड लेन्थ मिलाउनको लागि, अनि स्मलमा चाहिँ माथि जान्छौँ है। ल पहिला म यो दुइटै लास्टको मिलाइदिएँ, यसलाई मैले 1 8 तल गरेँ, ओके। अनि यसलाई लक गरिदिन्छु। अघि हामीले स्मलको साइड लेन्थ मिलाइएन छ, यसको स्मलको चाहिँ माथि जानु पर्यो है, -1 8, ओके। हाम्रो यसरी ग्रेडिङ पनि कम्प्लिट